नमस्कार है गाउँले, नमस्कार। म आज दुध लिएर आएको छु कि डायरीमा। देखायो नि तिमीहरूले गामलाई चाहिँ हेला हार्छौ नि, तिमीहरू गाम छोडेर हिँड्छौ। यो गाममा हेर त मेरा पैतालामुनि पनि हिमाल देखिन्छ, मेरा टाउकामाथि नि हेर त हिमाल देखिन्छ, देख्यौ नि। अनि यहाँ हेर त 7 लिटर दुध बोकेर आएको छु। यही त के जिन्दगी बसेर बोल्छु क्या आउँछु नि, दुध गरेर भयो क्या फेरि है। ल हेर, फर्क गामतिर फर्क आऊ, यहीँ बस्ने हो, आयु बढाउने हो, दबाई कम खाने हो, ढिँडो खाने हो, रोटो पिठो खाने हो, एक गिलास तातो दुध सुरुक्क पार्ने हो। ल गामले म त दुध खान पनि हिँडेँ है, आउन मन लाग्यो भने आउनु नि, फेरि यही दुधको खिर पकाएर पनि खाऊँ क्या कहिले काहीँ है। ल म गएँ। अब दुध लिएर आएको छ भन्ने होइन, ल्याउँदै स्याउँदै के नाप्नेहरू त होइन नि।
हजुर। आफ्नै ल्याप्टप।
यो दुध लिएर आएको छु, मेरो पार्टनर पनि सबै आइछन् त, यी बुढाले हिँड्केटा भनेर लगाए आउनु परेन। अहिले मुन्छे बजार बजार भनेर हिँडेका छन् होइन, बजारमा कति टेन्सन छ भन्ने कुरो त हामीले पनि बुझेका छौँ किन कहिले काहीँ यसो बजारतिर जाँदाखेरि। अब घर गएर घाँसपात अर्नु सके यो छिटो अर्को धानसान फर्काउनु पनि जानु पऱ्यो होइन राम।
ए हो, भइहाल्यो भइहाल्यो।
यो अब डायरीमा दुध नल्याउने हो भने यसो नुन तेल के खाने हो, खान पऱ्यो। ल हेर रामले मैले ल्याएको दुध होइन ल। अनि तपाईँहरू कहाँ डायरिया दुध लानु त्यो लानु न, के बजारमा बसेर बेसारको दुधमा पानी थपेर केटाकेटीलाई खुवाउनुहुन्छ, त्यसो नगर्नुहोस् है, त्यसो गऱ्यो भने बर्बाद हुन्छ नि। नापे त खै कति निकाल्यौ, ल डुबो यो सबै। के हो के ठिकै के रे, दुध लिएर 25 आयो।
25 आयो, 25। अँ,
ल ल ल ल ल ल राम्रै हो।
राम्रै हो 25।
देख्नुभयो नि यहाँले, यो भनेको नखत पैसा हो क्या, नखत पैसा हो। अब महिना मरेपछि पैसा दिइहाल्छ। अनि भैँसीलाई एक बोरा चोकर लग्यो, आफूलाई नुन तेल लग्यो, अनि गाममै जाने यसो आफूले उब्जाएको धान छ 5 लिटर।
5 लिटर है आजको। हजुर,
ल ल छिटो खन्याएर ल्याऊ, भाँडो हिँड्न पऱ्यो राख्यो।
बेर भयो, घाँस काट्नु पर्यो।
बेर भयो, घर जानु परेन परेन।
के भने हा, के भने हा, यो गाउँले
मेरो अर्को दाजु आइपुग्यो यहाँ ल्याएर। क्या त हाम्रो त यही हो के अरे है। त्यसो भएर तपाईँहरू कहाँ पनि जमिनहरू बाँझो नराख्नुहोस्, घरमा तपाईँहरूको एउटा गाई अथवा भैँसी पाल्नुहोस्, त्यसले तपाईँको दैनिकी जिन्दगी चलाइदिन्छ। खेत बाँझो राखेर बजारतिर गएर एउटा साना कोठा कोचाङ्ग्रिएर नबस्नुहोस्, त्यसले डिप्रेसनमा लान सक्छ क्या गाउँले। म त आज दुध लिएर आएको थिएँ, तपाईँहरूसँग फेरि छुसो के छ कसो छ, म त आज दुध लिएर आएको छु भन्न मात्रै आएको, म हिँडेँ गाउँले है।
कहाँ जाने हो र? यता आउनु होइन, यता आउनु, लिएर हाम्रो गाउँले।
यिनले बोलायो, फेरि हिँड्न लागेको थियो, फेरि यिनले बोलायो। यो ठाउँमा 80 जना कृषकहरूले दिनमा कति लिटर दुध आउँछ अरे?
750 लिटर।
हो, 80 जना कृषकले दिनमा 750 लिटर दुध यो धितालको चाहिँ नि यो के भन्छ डायरीमा जम्मा हुन्छ। भुमेश्वर स्कुलको अघिल्तिर छ। यहाँका वरिपरिका गाउँलेहरूले सबै दुध यहाँ जम्मा गर्छन् गाउँले हो। तपाईँहरूले पनि आफ्नै ठाउँमा अलिकति केही नगरिकन हामी मोलाइँदैन गाउँले हो, बजार बजार भनेर अरब अरब मात्रै विदेश विदेश मात्रै भनेर मोलाइँदैन है गाउँले। हेर यो म त यस्तै छ करे, उनी फेरि बोलायो ए कहाँ जाने यसो पाइयो भने फेरि आउनु परेन, यी मर्दा पर्दा चाहिने त यिनीहरू नै हुन् मेरा त होइन त नि। ल म त गएँ, अब धेरै बोलेँ क्या हो क्या, गाह्रो नमान्नु है गाउँले हो। ए म गएँ, ल नमस्कार।